कन्टिन्युअस मुभी मेकर्स प्रणालीको ब्यानरमा निर्माता रेश्मा तिमल्सिना र कार्यकारी निर्माता प्रभु पाण्डेको निर्माणमा बनेको चलचित्र चंगाको प्रदर्शनी मिति तय गरिएको छ। छायाङ्कन सकिएर हाल पोस्ट प्रोडक्सनको कार्यमा व्यस्त रहेको चलचित्र चंगा आउँदो सालको जेठ 25 लाई प्रदर्शनी मिति तय गरिएको चलचित्रका निर्देशक किशोर भण्डारीले औपचारिक रूपमा जानकारी दिएका छन्। चलचित्र चंगालाई मोफसलमा एफटी कम्पनीले खरिद गरेको र चलचित्र चंगाको निर्माण टिम र वितरक एफटी कम्पनी बीच सम्झौता भएको पनि बताइएको छ। हाँस्य जनराको पारिवारिक तथा सामाजिक कथा बोल्ने चलचित्र चंगाको उपत्यका वितरणको अधिकार पनि करण श्रेष्ठको रिच इन्टरटेनमेन्टले लिएको बताइएको छ। पैसाको समस्यापछि एक ग्रामीण भेगको युवकको जीवनमा आउने उतार चढावलाई जोडिएको चलचित्र चंगामा बुद्धि तामाङ, कमलमणि नेपाल, राजन खतिवडा, रेश्मा तिमल्सिना, बुनु मैचा, अङ्कित खड्का, लक्ष्मी बरदेवा, प्रेम वर्षा खड्का र बाल कलाकार लक्की भण्डारी लगायत कलाकारहरूको अभिनय रहेको बताइएको छ। गत शुक्रबारबाट नायिका श्वेता खड्काको निर्माणमा देशव्यापी प्रदर्शनमा आएको चलचित्र कान्छीले सुखद व्यापार गर्दै आम नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भएको अवसरमा नायिका श्वेताले आफ्नो आधिकारिक फेसबुकमा एक स्ट्याटस लेख्दै आफूलाई पैसाभन्दा दर्शकको साथ र माया ठूलो रहेको बताएकी छिन्। चलचित्रले राम्रो व्यापार गरे तापनि अरू चलचित्रका निर्माण पक्षले चाहिँ व्यापारिक रिपोर्ट सार्वजनिक नगरेकी नायिका श्वेताले आफ्नो आधिकारिक फेसबुकमा लेखेकी छिन्, फिल्म चलेको नचलेको चर्चा परिचर्चा गरिरहँदा पैसाकै कुरा चल्ने गरेको छ। करोडौंको हिसाब किताब देखाएर चलचित्र हिट भएको देखाउने ट्रेन्ड नै चलेको छ। तर म मेरो दर्शकवृन्दको मायालाई पैसासँग तुलना गर्न चाहन्न। मैले बितेका 2-3 दिनमा मेरा दर्शकबाट पाएको अथाह माया, साथ र सल्लाह अर्बौं खरबौंको छ। पैसाले माया, साथ र हौसला किन्न पाइने भए संसारको सबै माया बिलगेट्सको ढुकुटीमा जम्मा हुने थियो होला र हामी सबै ऋतु हुने थियौँ होला। धन्यवाद मेरा प्यारा सहकर्मीहरू, मित्रहरू, शुभचिन्तक, साथी सङ्गतिका साथै सञ्चारकर्मी र मेरा भगवान सरह दर्शकवृन्दहरू। तपाई हाम्रो माया र आत्मीय सम्बन्ध करोड कमाउने फिल्मी क्लबमा होइन, हाम्रै मन, मुटु र मस्तिष्कभित्र छाइरहोस्। हाम्रो अटुट आत्मीय सम्बन्धको डोरी कान्छी मार्फत झन्झन मजबुत भएको महसुस गरेकी छु। कान्छी तपाईँकै घर आँगनमा आइपुगिसकेकी छे, तपाईँहरूकै माया बटुल्न। निर्देशक आकाश अधिकारी निर्देशित चलचित्र कान्छीमा नायिका श्वेता खड्का र अभिनेता दयाहाङका अलावा निरसा, अनुषा, विनोद नेउपाने, प्रज्वल सुजल गिरी, कामेश्वर चौरासिया, आसान शर्मा लगायत कलाकारहरूको अभिनय रहेको छ। निर्देशक एभरेस्ट सूर्य बोहराको निर्देशनमा निर्माण र अभिनेता दयाहाङ राई अभिनीत चलचित्र भैरेको प्रदर्शनी मिति सार्वजनिक गरिएको छ। चलचित्रका निर्देशक एभरेस्ट सूर्य बोहराले बताए अनुसार उक्त चलचित्र आउँदो सालको जेठ 18 गतेबाट प्रदर्शनमा आउने बताइएको छ। साथै उक्त चलचित्रको निर्माण टिमले फागुन 15 गते चलचित्रको पहिलो गीत सार्वजनिक गर्दै चलचित्रको प्रचार प्रसार सुरु गरिने पनि निर्देशक बोहराले जानकारी दिएका छन्। प्रेम प्रसाद पौडेल र देवीमाया अधिकारीको निर्माण रहेको चलचित्र भैरेमा कार्यकारी निर्माताको रूपमा लेखबहादुर पुन डेनिम र एम्बराल रघुपुरी करुणाकर घिमिरे सहनिर्माता रहेका छन्। 2 करोडको लगानीमा निर्माण गरिएको चलचित्र भैरेमा दयासँगै प्रसाद शिवाकोटी, सुरक्षा पन्त, सुनिल थापा, बुद्धि तामाङ, विक्रान्त बस्नेत, अर्जुन गुरुङ, जाह्नवी बोहरा, जैनेन्द्र लामा, अनुभव रेग्मी, कञ्चन ठकुरी, सविता गुरुङ लगायत कलाकारहरूको अभिनय र पुरुषोत्तम प्रधानको छायाङ्कन, बसन्त सापकोटा, अर्जुन पोखरेल र इम्बरालको सङ्गीत रहेको छ। रियल लाइफमा एकअर्काको प्रेममा रमाइरहेका जोडी नायिका प्रियंका कार्की र नायक आयुष्मानलाई एक्सन नायक शिव श्रेष्ठले निर्माण गरिरहेको चलचित्र एउटा यस्तो प्रेम कहानीमा देख्न पाइने स्रोतले बताएको छ। यसअघि सोही चलचित्रमा अर्का जोडी नायिका वर्षा राउत र नायक संयोग कोइरालालाई उक्त चलचित्रमा अभिनय गराउन अनुबन्धित गरिसकिएको छ। नायिका प्रियंका र नायक आयुष्मानलाई पनि अनुबन्धित गराइएपछि उक्त चलचित्र एउटा यस्तो प्रेम कहानीमा रियल प्रेम जोडीको वर्चस्व रहने भएको छ। स्रोतका अनुसार फागुनको अन्तिम साताबाट छायाङ्कन सुरु गरिन लागेको एउटा यस्तो प्रेम कहानीमा आयुष्मान र प्रियंकालाई प्रेम जोडीकै रूपमा देख्न पाइने र आयुष्मानले उक्त चलचित्रमा सोसल वर्करको भूमिका निर्वाह गर्न लागेको बताइएको छ। निर्देशक दिपेश सापकोटाको निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्रमा नारी प्रधानको साथसाथै तीनवटा फरक प्रेम कथालाई प्रस्तुत गरिन लागेको बताइएको छ। चलचित्रको एक गीतमा दिलीप रायमाझी, भुवन केसी, करिश्मा मानन्धर, निरुता सिंह लगायत कलाकारहरूको पनि अभिनय रहने बताइएको छ। उक्त चलचित्र एउटा यस्तो प्रेम कहानीमा वर्षा, प्रियंका र विष्णु चेम्जोङ, नरेन खड्का, किरण केसी लगायत कलाकारहरूको पनि अभिनय रहनुका साथै अभिनेता तथा निर्माता शिव श्रेष्ठलाई पनि विशेष भूमिकामा देख्न पाइने बताइएको छ।